दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। जेनजी आन्दोलनपछि निम्तिएको अन्तरिम सरकारले अहिलेसम्मका काम कारबाही के गरिरहेको छ, यतिखेर चुनावी माहौल तातिरहेका बेला सरकारले कस्ता कस्ता गतिविधि गरिरहेका छ, पुराना दलहरूले कस्ता कस्ता गतिविधि गरिरहेका छन्, राष्ट्रिय सभाको निर्वाचन पनि अब नजिकै छ, यसबारेमा पनि जानकारी दिनेछौँ। दलहरू महाधिवेशनको चटारोतर्फ लागिरहेका छन्। सुदन गुरुङ भने रविलाई भेट्न बारम्बार गएका छन्, दलका नेताहरू पनि रवि भेट्न गएका छन्। केन्द्रमा अहिले रवि छन्, रवि छुट्ने बारे ठुलो खबर सरकारले गर्यो यस्तो घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रतिनिधि सभा निर्वाचनको लागि उम्मेद्वार आवेदन खुलाएको छ। उम्मेद्वार छनौट समितिका संयोजक विपिन कुमार आचार्यले एउटा सूचना जारी गर्दै आजदेखि उम्मेद्वारको लागि आवेदन खुला गरिएको बताएका छन्। सूचनामा योग्यता पुगेका इच्छुकहरूलाई पार्टीको एप मार्फत आवेदन दिन भनिएको छ। आवेदन दिनको लागि 25,000 शुल्क लाग्ने समेत जानकारी गराइएको छ। विपन्न आवेदकहरूको लागि भने विपन्नताको परिचय पत्र र सम्बन्धित पार्टी पार्टीका समितिको सिफारिस पेश गर्नुपर्ने सूचनामा उल्लेख गरिएको छ। रासपाले यसअघि समानुपाती तर्फको उम्मेद्वारको लागि 50,000 शुल्क तोकिसकेको छ र यसपालि भने प्रतिनिधि सभाको निर्वाचनको लागि 25,000 रुपियाँ तोकेको हो। त्यसैगरी यता भने जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न बनेको आयोगले काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी सिडिओ छवि रिजालसँग 3 दिन लगाएर बयान लिएको छ। आयोग स्रोतले दिएको जानकारी अनुसार भदौ 23 र 24 गतेको घटनाबारे जानकारी लिन आयोगले कार्यदल सिंहदरबारमै बोलाएर रिजालसँग 3 दिनसम्म बयान लिएको हो। रिजाल त्यसबेला काठमाडौँको प्रमुख जिल्ला अधिकारी थिए। उनी नै सबै घटनाका साक्षी रहेको र गोली चलाउने आदेश पनि उनीले दिएको हुनाले बयान लामो भएको एक अधिकारीले बताएका छन्। हामीले तयार पारेका प्रश्नहरू पनि बढी थिए। स्रोतका अनुसार पहिलो दिनमा उहाँले सबै प्रश्न पढेर जानुभयो, दोस्रो र तेस्रो दिनमा आएर जवाब दिनुभयो। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले रिजाल बाहेक अब नेपाल प्रहरीका तत्कालीन प्रमुख आइजिपी चन्द्रकुमार खापुङ र सशस्त्र प्रहरी बल प्रमुख आइजिपी राजु अर्याललाई समेत बयानका लागि बोलाउने तयारी भएको छ। त्यसैगरी उनीहरूको बयानपछि हामीले तत्कालीन गृह सचिवलाई बोलाउँछौँ, त्यसपछि तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीलाई आयोगमा बोलाउँछौँ, स्रोतले भन्यो। जेनजी आन्दोलनका बेला प्रधानमन्त्री तथा प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक थिए। यी सबै काम यही महिनाभित्र सकेर प्रतिवेदनलाई पूर्णता दिने ती अधिकारीले बताएका छन्। आयोगको म्याद पुसको 9 गतेसम्म रहेको छ। 9 गतेसम्म काम सकाएर प्रतिवेदन बुझाउने तयारी समेत थालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पार्टी विभाजनपछि पहिलोपटक गृह जिल्ला पुगेका नेता जनार्दन शर्मालाई तत्कालीन माओवादी केन्द्रका कार्यकर्ताले कालो झण्डा देखाएका छन्। रुकुमपश्चिमको जिल्ला सदरमुकाम स्थित सल्ले विमानस्थलबाट बाहिर निस्केपछि उनलाई कालो झण्डा देखाएर नाराबाजी समेत गरिएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीको आज आयोजना गरेको युवा भेलामा सहभागी हुन शर्मा उक्त गृह जिल्ला पुगेका हुन्। साथै शर्माले आज पर्लुपाको जिल्ला पार्टी कार्यालय पनि उद्घाटन गर्ने कार्यक्रम रहेको थियो। साबिकको माओवादी केन्द्रको पार्टी कार्यालयलाई पर्लुपाले पार्टी कार्यालयका रूपमा प्रयोग गर्ने तयारी गरिराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेतले केपी शर्मा ओली जोगी नभएको बरु सक्षम राजनीतिक शक्तिको अध्यक्ष भएको बताएका छन्। गुन्डुमा बन्न लागेको घरलाई कोटी भन्दै व्यङ्ग गर्नेतर्फ लक्षित गर्दै उनले बस्नेतले यस्तो धारणा व्यक्त गरेका हुन्। केपी ओली जोगी होइनन्, एमाले नेपालकै ठूलो र सक्षम राजनीतिक शक्ति हो, उहाँ त्यसको अध्यक्ष हो। बस्नेतले सामाजिक सञ्जालमा लेखेका छन्, केपी ओलीका लागि 2-3 कोठाको घर बनाइन्छ भन्ने कुरा अपेक्षा हो भने अव्यवहारिक छ र व्यङ्ग हो भने व्यङ्ग गर्नेहरूको घर बसाई र जीवनशैली सबैले देखेका छौँ। उनले यस विषयमा कसैले टाउको दुखाउन नपर्ने चेतावनी दिएका छन्। कृपया टाउको नदुखाउनुहोस्। अध्यक्षको आवास उहाँको जनसम्पर्क, पार्टीको प्रभाव र दायित्व अनुसार नै निर्माण हुनेछ। यो घर सीमित समर्थक र शुभचिन्तकहरूको सहयोगबाट बन्नेछ, जहाँ गुन्डु र भक्तपुरवासीको विशेष भूमिका रहनेछ। कुटी भन्नुस् वा आश्रम, यी त नामाङ्कन मात्रै हुन्। राष्ट्रियता, विकास, समृद्धि र भत्किएको देशको पुनर्निर्माण केपी ओलीले कुटीबाट गरेर देखाउने क्षमता राख्ने समेत उनले चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुदनको दौडधुप रवि लामिछाने र बालेन शाहलाई कुलमान घिसिङलाई एक ठाउँ उभ्याउन सक्लान्?
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि हामी नेपालका संस्थापक सुदन गुरुङ चर्चामा छन्। उनी अहिले जेनजी अगुवाहरूमध्ये प्रभावशाली मानिन्छन्। उनी सरकार गठन गर्ने प्रक्रियादेखि सरकारी काममा खबरदारी गर्नेसम्मको भूमिकामा देखिँदै आएका छन्। उनी भदौ 23 गते राज्यको तर्फबाट भएको गोली प्रहारमा संलग्नहरूलाई कारबाहीको माग गर्दै आएका छन्। साथै जेनजी आन्दोलनमा सहभागिताहरूलाई सरकारी अपराधी करार गरेर धमाधम कारबाही गरिरहेको भन्दै उनले तीव्र आक्रोश व्यक्त गरिराखेका छन्। सरकार गृहमन्त्रीप्रति खुल्लम खुल्ला असन्तुष्ट व्यक्त गर्दै आएका गुरुङ सरकारले गति लिन नसकेको बताउँछन्। हामीले के सोचेर सरकार बनाउन सहयोग गर्यौं, तर अहिले के भइराखेको छ? सरकारले अहिलेसम्म अपराधी समात्न सकेको छैन। उल्टै हाम्रा साथीहरूलाई थुनेर जेनजीहरूलाई तर्साउने काम गरिराखेको गुरुङले बताए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न सरकारलाई दबाब दिँदै आएका गुरुङलाई सरकारले सुनाइ गर्न छाडेपछि उनी अहिले वैकल्पिक शक्तिहरूलाई एक बनाउने अभियानमा होमिएका छन्। अहिलेको सरकार पनि पुरानै ढर्राको भएपछि जेनजीहरू थप खतरामा परेका छन्। वैकल्पिक शक्तिहरू एक नभए पुराना दल फेरि सत्तामा आउनेछन्। उनीहरूको शासनमा जेनजी आन्दोलनमा सहभागीहरूलाई प्रतिशोध साधेर अपराधी करार गरिन्छ। त्यही डरमा हामी पनि छौँ। त्यसका लागि नयाँ र वैकल्पिक शक्ति एक हुनैपर्छ, उनी निकट एक जेनजी अगुवाले भने। जेनजी आन्दोलनपछि पुराना राजनीतिक शक्तिहरूप्रति वृत्तिश्राण थप बढेको छ। यही बेला नयाँ र वैकल्पिक भनिएका शक्तिहरू पनि छिन्न भिन्न अवस्थामा छन्। यही अवस्थालाई चिर्दै हामी नेपालका संस्थापक तथा अभियन्ता सुदन गुरुङ यी शक्तिहरूलाई एउटै सूत्रमा बाँध्न तीव्र दौडधुपमा लागिरहेका छन्। पछिल्लो समय उनी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उज्यालो नेपाल अभियानका संरक्षक एवं मन्त्री कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछानेलाई एकै ठाउँमा ल्याउने महत्वाकांक्षी योजनासहित भेटघाटमा सक्रिय भएका छन्। बिहिबार रासपा सभापति रवि लामिछानेलाई भेट्न जाँदा उनले सामाजिक सञ्जालमा लेखेका थिए, बालेन र कुलमानको एकतापछि हामीले गरेको बाचा अनुसार आज एकता संवादको लागि रवि लामिछानेसँग भेट गर्दैछौँ र उहाँको धारणा पनि सुन्नेछौँ। भेटमा सभापतिले आफूमाथि अन्याय भएको गुनासो सुदन गुरुङसँग गरेका थिए। गुरुङसँगको कुराकानीका क्रममा लामिछानेले राज्यले आफूमाथि प्रतिशोध साधेको बताएका हुन्। भेटबारे जानकारी दिँदै गुरुङले भने उहाँले आफूमाथि अन्याय भएको र यसका लागि यसका विरुद्ध लड्नुपर्ने कुरा गर्नुभएको छ। लामिछानेले अहिले चलिरहेको जेनजी आन्दोलन र युवाहरूको अभियानमा रासोपाको पूर्ण समर्थन रहने प्रतिबद्धता समेत जनाएको गुरुङले जानकारी दिएका छन्। पछिल्लो समयमा रवि लामिछानेप्रति सहानुभूति बटुल्दै विभिन्न दलका नेताहरू समेत नक्कु कारागार जाने क्रम जारी रहेको छ। काङ्ग्रेसका नेताहरू लगायत एमालेका नेताहरू पनि केही गएको खबर आइरहेको छ। यता भने जेनजी आन्दोलनका क्रममा भएको दमन र हिंसात्मक गतिविधिको छानबिन गर्न बनेको आयोगले तत्कालीन सरकारको नेतृत्वमा रहेकाहरूको बयान लिने तयारी थालेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई यसै साताभित्र बोलाउने गरी आयोगबाट पत्रचार गर्न लागि हो। नेपाल प्रहरीका तत्कालीन आइजिपी चन्द्रकुबेर खापेङको एक दुई दिनमै बयान लिने र त्यसपछि बाँकी उच्च पदस्थहरूसँग बयान लिएपछि ओली र रमेश लेखकसँग बयान लिने आयोगका प्रवक्ता समेत रहेका पूर्व एआइजी विज्ञानराज शर्माले जानकारी दिए। उनका अनुसार केही उच्च पदस्थहरूको बयान बाँकी रहेकाले ढिला भएको बताइएको छ। अब छिट्टै नै उनीहरूको बयान लिइनेछ। एक दुई साताभित्र उनीहरूको बयान लिने गरी काम भइरहेको जनाइएको छ। तर आयोगले बोलाउँदैमा आफू बयान दिन नजाने भन्दै ओलीले सार्वजनिक रूपमै भन्दै आइरहेका छन्। यस्तो अवस्थामा आयोगले कसरी बयान लिन्छ भन्ने प्रश्नमा आयोग भन्छ सकेसम्म बयान लिने प्रयास गर्ने हो। बयान नदिए सोध्न तयार पारिएको प्रश्नमा जवाब दिएनन् भने र प्रतिवेदन खुलाउने हो। तर एमालेकै केही नेताहरूले ओली बयान दिन जानुपर्ने तर्क राख्दै आइरहेका छन्। कानुनी रूपमै आफू आफ्नो कुरा स्पष्ट पार्ने ठाउँ आयोग नै भएकाले त्यही गएर आफ्नो कुरा राख्नुपर्ने पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी हेमन्त मल्ल ठकुरीले बताएका छन्। तर ओलीले भने आयोगमा अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्व नै अस्वीकार गरिसकेका छन्। आयोग गठन अघि नै कार्कीले सामाजिक सञ्जाल मार्फत ओलीसहित नेताहरू दोषी रहेको टिप्पणी गरेका थिए। उनको त्यही टिप्पणीलाई लिएर नेकपा एमाले सशङ्कित छ भने कार्कीले आयोग नबन्दै ओलीलाई दोषी देखाइसकेकाले आयोगको निष्पक्षतामाथि नेकपा एमालेका नेताहरूले पटक पटक प्रश्न उठाउँदै आइरहेका छन्।